शनिबार जुडोको मिक्स टिम इभेन्टमा भारतसँग पराजित हुनु र ट्रायथलनमा नेपाली खेलाडी दीपेश चौधरी अयोग्य भएसँगै नेपालको प्रतिस्पर्धा पनि सकिएको छ। यसपटक नेपालले एउटा रजत पदक जित्न सफल भयो। पहिलो पटक समावेश गरिएको प्याराग्लाइडिङबाट नेपालले रजत जितेर पदकविहीन हुनबाट जोगाएको छ भने नेपाली खेल पदाधिकारीहरूको इज्जत पनि जोगाइदिएको छ। बिमल अधिकारी, युकेश गुरुङ, विशाल थापा, सुशील गुरुङ र विजय गौतमको टोली जापानसँग 27 अंकले पराजित हुँदै रजत पदकमा सीमित भएको हो। प्याराग्लाइडिङले नेपाललाई 20 वर्षपछि रजत पदक दिलाउन सफल भयो। त्यसबाहेक अन्य खेलहरू कराते, तेक्वान्दो, बक्सिङ, उसु, जुडो लगायतका खेलबाट पनि नेपालले पदकको आशा पक्कै गरेको थियो। तर करातेकी चञ्चला दनुवार र अनु अधिकारी पदकको नजिक पुगेर पराजित भए पनि अन्य खेलाडीले राम्रो चुनौती नै दिन सकेनन्। एसियाली खेलकुदमा अहिलेसम्म नेपालले जितेका 24 मध्ये 14 पदक जितेको तेक्वान्दो लगातार तेस्रो प्रतियोगितामा पदकविहीन रह्यो। सन् 2006 को दोहा एसियाड यता तेक्वान्दोबाट पदक आएको छैन। यो क्रमले यसपटक पनि निरन्तरता पायो। बक्सिङमा महिलातर्फ नेपालले पदकको आशा गरिएको थियो भने उसु र जुडोमा दक्षिण एसियाली च्याम्पियन सहभागी भएकाले पदकको आशा गरिएको थियो, तर कुनैले पनि गतिलो चुनौती नै दिन सकेनन्। 4 वर्ष अघि इन्चोन एसियाडमा करातेबाट एउटा पदक आएपछि नेपाल पदकविहीन हुनबाट जोगिएको थियो भने त्यसको 4 वर्ष अघि पनि गोन्जाउ एसियाडमा एउटा मात्र पदक बक्सिङबाट आएको थियो। यसपटक भारोत्तोलनबाट सहभागी 4 मध्ये 3 खेलाडीले राष्ट्रिय कीर्तिमान सुधार गरे। कमल बहादुर अधिकारी, तारादेवी पुन र सञ्जु चौधरीले आ-आफ्नो स्पर्धामा कीर्तिमान बनाए। एथलेटिक्समा 800 मिटर दौडमा सोमबहादुर कुमारले 23 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान आफ्नो नाममा लेखाए। अन्य खेलहरू football, squash, skateboard, basketball, archery, shooting, sepak takraw, कुस्ती, फेन्सिङ, कबड्डी, साइक्लिङ, गोल्फ लगायतका खेलमा नेपालको सहभागिता मात्रै रह्यो। ब्याडमिन्टन, टेबल टेनिस र भलिबलले आशालाग्दो प्रदर्शन गरे पनि सफल भने हुन सकेनन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।